सबैजनामा नमस्कार। यो एक दिनको बिचमा फेरि राजनीतिक घटनाक्रमहरू विकसित भएका छन्। नेपालको 42औं प्रधानमन्त्रीको रूपमा सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशिला कार्की नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा आउनुभएको छ भने म जस्ता र हामी जस्ता धेरै मान्छेहरूले उठाउँदै आएको एउटा र जेनजी पुस्ताले पनि आफ्नो बटम लाइन को रूपमा उठाउँदै आइरहेको संसद भङ्ग पनि भइसकेको छ र अब मुलुक कसरी अगाडि बढ्ला भन्ने कुराको चिन्ता छ। र आज म विशेष गरी नेपालको पहिलो प्रधान न्यायाधीश हुँदै नेपालको 42औं प्रधानमन्त्रीको रूपमा, नेपालको पहिलो महिला प्रधान मन्त्रीको रूपमा इतिहास रच्न सफल सुशिला कार्की को हुनुहुन्छ र उहाँको थोरै जीवनीको बारेमा म आज प्रश्न पार्न आइराखेको छु। र योभन्दा म अगाडि के भन्न चाहन्छु भने अझै पनि उहाँ विरुद्ध षड्यन्त्र हुन सक्दछ। It means यो के अर्थमा भने उहाँ विरुद्ध फेरि अदालतमा, सर्वोच्च अदालतमा यिनै राजनैतिक दलका भातृ सङ्गठनहरू जुन वकिलहरू छन् उनीहरूले के त भन्दाखेरि उहाँ विरुद्ध सर्वोच्च अदालतमा के त मुद्दा हाल्न सक्दछन् र फेरि स्थिति गडबड हुन सक्दछ। त्यही भएर मेरो ठहर अहिले के छ भने अब हेर्नुहोस्, प्रतिनिधि सभा मात्र होइन, अहिले मुख्य रूपमा प्रदेश सभा पनि भङ्ग हुनुपर्दछ र प्रदेश सरकारहरू पनि भङ्ग हुनुपर्दछ। र अब तपाईँहरूलाई अहिले अलिकति नमिठो लाग्ला, मुलुकमा सङ्कटकाल लगाएर चुनाव गराउनुको विकल्प छैन। र म आज यी कुराहरूभन्दा पनि मैले विशेष गरी सुशिला कार्की को हुनुहुन्छ उहाँको जीवनीको बारेमा म छोटकरीमा बताउन गइराखेको छु र उहाँका चुनौतीहरू के छन् त्यो बारेमा पनि म अन्तिममा चर्चा गर्नेछु। यसअघि नेपालको पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास रच्नुभएकी सुशिला कार्की नेपालको पहिलो कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको रूपमा पनि इतिहास रच्न सफल हुनुभएको छ। उहाँ नेपालको 42औं प्रधानमन्त्रीको रूपमा हिजो अर्थात् सेप्टेम्बर 12मा शपथ ग्रहण गरिसक्नु भएको छ र उहाँले नेतृत्व गरेको सरकारले 2081 साल फागुन 21 गते बिहिबार चुनाव गर्ने मुख्य जिम्मेवारी पाएको छ। विक्रम सम्वत 2009 साल ज्येष्ठ 25 गते एक सामान्य किसान परिवारमा मोरङ जिल्लाको शङ्करपुरमा उहाँको जन्म भएको थियो। आफ्ना मातापिताको 7 सन्तानमध्ये उहाँ जेठो सन्तान हुनुहुन्थ्यो र उहाँको परिवार विराटनगरमा बीपी परिवारसँग नजिक रहेको थियो। सुशीलाले महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारसको हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीति शास्त्रमा एमए गर्नुभएको थियो। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि हासिल गर्नुभएको थियो। विक्रम सम्वत 2042 सालदेखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गर्नुभएकी कार्की त्योभन्दा अघि 2035 सालबाट नै वकालत पेसामा संलग्न रहनुभएको थियो। विक्रम सम्वत 2065 सालमा 2065 साल माघ 9मा सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्त हुनुभएको उहाँ 2067 सालमा स्थायी न्यायाधीशमा नियुक्त हुनुभएको थियो। 2073 असार 27मा सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीश बन्नुभएकी कार्कीले आफ्नो प्रधान न्यायाधीशको 10 महिने कार्यकालमा धेरै चर्चित मुद्दाको फैसला र धेरै कानुनी नजिरहरू स्थापना गर्न सफल हुनुभएको थियो। उहाँका केही चर्चित मुद्दा, फैसला र कानुनी नजिरहरू म यहाँ बताउन गइराखेको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीको नियुक्ति उल्ट्याउने फैसला उहाँकै पालामा भएको थियो र उहाँले नै गर्नुभएको थियो। जयबहादुर चन्दलाई नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय बदर गर्ने काम उहाँकै फैसला मार्फत भएको थियो। तत्कालीन सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई भ्रष्टाचार मुद्दा ठहर गर्ने र बहालवाला मन्त्रीलाई पहिलोपटक भ्रष्टाचार मुद्दा ठहर गर्ने काम पनि उहाँबाटै भएको थियो। सुडान शान्ति सेना भ्रष्टाचार फैसला पनि उहाँले नै गर्नुभएको थियो भने माओवादी युद्धको समयमा मैना सुनारको बलात्कारपछि हत्या भएको घटनामा संलग्न सैनिक अधिकृतहरूलाई जन्मकैदको फैसला पनि उहाँकै इजलासले गरेको थियो। सेरोगेसी सम्बन्धी मुद्दा पनि उहाँकै इजलासले फैसला गरेको थियो भने नेपाल ट्रस्टको कार्यालय विरुद्ध प्रेरणा राज्य लक्ष्मी राणाको मुद्दाको फैसला पनि उहाँकै इजलासले गरेको थियो। यी आदि मुद्दाहरू उहाँको प्रधान न्यायाधीशको कार्यकालका केही चर्चित फैसलाहरू रहेका छन्।
र यी मुद्दा र फैसलाहरूलाई उहाँको कार्यकालका महत्त्वपूर्ण न्यायिक नजिरको रूपमा अझै स्मरण गर्ने गरिन्छ। नेपालको न्यायालयमा पहिलो महिला प्रधान न्यायाधीश भएर निष्कलङ्क छविको प्रतीक बनाउनु भएकी सुशिला कार्की निडर र हक्की स्वभावकी महिलाको रूपमा पनि चिनिनुहुन्छ। उहाँले आर्थिक विवादमा नपर्नु भएको र घुस नखाने प्रधान न्यायाधीशको छवि बनाउनु भएकी कार्कीले दुर्भाग्यवश नेपालको न्यायालयको इतिहासमा महाअभियोग खेप्ने पहिलो प्रधान न्यायाधीश बन्नुभयो, तर त्यो महाअभियोग असफल भयो, सफल हुन सकेन। तत्कालीन काङ्ग्रेस र माओवादीको गठबन्धन सरकारले 2074 साल वैशाख 17 गते आफ्ना 249 जना संसदको हस्ताक्षरसहित सरकारको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको र कार्य सम्पादन क्षमता नभएको कारण र आरोप लगाउँदै संसद सचिवालयमा कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेको थियो र उहाँलाई निलम्बनको पत्र समेत थमाइएको थियो। तर नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूको अवरोधका कारण संसदमा कार्कीको महाअभियोग प्रस्तावले सहज प्रवेश पाउन सकेको थिएन भने 22 वैशाखमा सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले अन्तरिम आदेश जारी गर्दै कार्की विरुद्धको महाअभियोग प्रस्तावलाई निष्प्रभावी बनाइदिएको थियो र कार्की पुनः सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा आफ्नो कार्यभार सम्हाल्न फर्किनु भएको थियो। त्यसपछि कार्की आफ्नो कार्यकाल सकिनुभन्दा एक दिन अघि अर्थात् 2074 साल ज्येष्ठ 23 गते सर्वोच्च अदालतबाट नियमित प्रक्रियाबाट बिदा हुनुभएको थियो। राजनीतिक पृष्ठभूमिको परिवारमा हुर्किनुभएकी कार्कीका पति दुर्गा प्रसाद सुवेदी पनि पञ्चायत कालमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा संलग्न थिए। विक्रमसम्म 2030 ज्येष्ठ 28 गतेको विमान अपहरण काण्डमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। र यही भदौ 23 र 24 गते भएको नेपालको जेनजी मुभमेन्ट पछिको बदलिँदो राजनीतिक परिस्थितिसँगै कार्कीले फेरि अर्को कीर्तिमान बनाउनु भएको छ, नेपालको पहिलो महिला प्रधानमन्त्री। प्रतिनिधि सभा विघटन भइसकेको र आगामी 6 महिना अर्थात् फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्ने क्षतिग्रस्त संरचना र सङ्क्रमणकालीन राजनीतिक अवस्थाबीच उहाँले मुलुकलाई स्थिरतातर्फ डोर्याई निर्वाचन सम्पन्न गरी नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने जिम्मेवारी सम्हाल्नु भएको छ। न्यायालयमा बसेर राजनीतिको चप्पल बाहिरै फुकालेर न्यायालयभित्र छिर्नु पर्दछ भन्ने मान्यता प्रतिपादन गर्नुभएकी कार्की आज स्वयं राजनीतिको केन्द्रमा पुग्नु भएको छ। यो उहाँका लागि अवसर मात्र होइन, कठिन चुनौती पनि हो र साथसाथै इतिहासले सुम्पेको अहम जिम्मेवारी पनि हो। अर्थात् संक्षेपमा भन्नुपर्दा कार्कीले न्यायालयको कठोर घेराबाट निस्केर राजनीतिक जिम्मेवारीको नयाँ यात्रा सुरु गर्नुभएको छ। उहाँका लागि यो यात्रा मुलुकको अस्तित्व र भविष्यसँग जोडिएको अर्को ऐतिहासिक परीक्षा पनि हो। सबै हामी नेपालीको चाहना, शुभेच्छा र प्रार्थना यो छ कि कार्कीले न्यायालयमा जस्तै कार्यपालिकामा पनि निडर, साहस र बुद्धिमत्ताका साथ अगाडि बढ्नुहुनेछ र सफल हुनुहुनेछ। पुनः एकपटक उहाँलाई हामी सबै नेपालीको तर्फबाट हार्दिक शुभकामना छ। उहाँ आफ्नो यो परीक्षामा सफल हुनुहुनेछ। हवस् त, नमस्कार।